नमस्कार, आज हामी इन्डाइरेक्ट स्पिच अथवा अप्रत्यक्ष कथन पढ्नेछौँ। भनेर भन्नु अथवा रे नि रे भन्ने यस्तो अर्थ आउँछ यो ग्रामरको चाहिँ। यहाँ चाहिँ हामी चारवटा छ, सबै एकदमै डिटेल रूपले यसको सर्ट फर्म र फुल फर्म बताइदिनेछु। धेरैजनाहरूले धेरै कन्फ्युज हुनसक्छ यो बारेमा, कतिले चाहिँ कन्फ्युज भएर एक्जाममा पनि बिगाइरहेको हुन्छ। धेरै एकदमै यो एकदमै कम्पलसरी बुझ्नुपर्ने हुन्छ, एकदमै क्वेसनमा आउँछ, सेन्टेन्समा पनि यो चारवटा हेर्दा उस्तै देखिन्छ तर अर्थ अलग अलग जनाएर जान्छ है त, त्यसले झुक्काउन सक्छ। अब हामी सुरु गरौँ। दागो हादा भनेको चाहिँ दागो हादा अथवा नउन दागो हादा, यसलाई चाहिँ सर्ट फर्म भन्दा देयो भनेर प्रयोग गरिन्छ। तल म इक्जाम्पल सहित देखाउँछु तपाईँहरूलाई। ल 2 नम्बर भिएसटी रागो हादा अथवा उरागो हादा, यसलाई रेयो भनेर सर्ट फर्ममा भनिन्छ, रेयो भनेर भन्नु आदेश गर्दा भनिन्छ यसलाई। 3 नम्बर न्यागो हादा अथवा नेयो भनेर भन्नु, यो पनि प्रश्न गर्दा। 4 नम्बर भिएसटी जागो हादा अथवा सर्ट फर्ममा जेयो, यो पनि भनेर भन्नु, सुझाव गर्दा। यो चारैवटा भनेर भन्नु अथवा भनेर भन्छ, भनेर भन्यो, भनेर भन्ने छ भनेर चाहिँ अर्थ एउटै आउँछ, तर कस्तो बेला प्रयोग गर्ने? एउटा दागो हादा घोषणा गर्दाखेरि, रागो हादा आदेश गर्दाखेरि 2 नम्बरको, 3 नम्बर न्यागो हादा प्रश्न गर्दाखेरि र 4 नम्बर जागो हादा सुझाव गर्दाखेरि। यसरी चाहिँ अलग अलग सिचुएसनमा यसलाई प्रयोग गरिन्छ है त। ल अब 1 नम्बरमा जाउँ हामी। दागो हादा भनेर भनेर चाहिँ घोषणा गर्दै हेर्नु कस्तो अवस्थामा हेर्नुहोस् है, न उन दागो हादा अथवा न उन देयो, यसरी चाहिँ देयो सर्ट फर्ममा देयो। खादालाई प्रयोग गरेर हेरौँ, दा काटौँ, दा काटेपछि बेस्टी खा भयो, अनि न उन दागो हादा भवेल इन्डिङ भएकोले गर्दा नलाग्यो, कन्सोनेन्ट भए उन लाग्थ्यो। खान्दागो हादा, दा खान्दाको हादा जोड्दाखेरि खान्दाको हे भयो। भनेर भन्छ, भनेर भन्नुबाट यो जाने भनेर भन्नुबाट जाने भनेर भन्छ भयो है त, हे लाग्यो नि त। अब त्यसलाई सर्ट फर्ममा पनि खा प्लस नदेयो, खान्देयो जान्छ रे, यसरी सर्ट फर्ममा चाहिँ खान्देयो भन्दा पनि भयो। खान्दाको हेयो भन्नु र खान्देयो अथवा ठाडो भाषामा खान्दे भन्नु एउटै हो है, एउटै हो, कन्फ्युज नहुनु होला। मैले यहाँ चारवटा रूप राखेको छु र चारवटाको सर्ट फर्म र फुल फर्म राखेको छु, 8वटा हुन्छ, त्यसो गर्दा कन्फ्युज नहुनु होला। चारवटा मात्रै हो रूप, त्यसको चाहिँ तर सर्ट फर्म र फुल फर्म राखिदिएको छु। अब हेर्नुहोस्, यसलाई सेन्टेन्समा लैजाउँ। थामदारे खोयाङ्गुरो खान्दागो हेयो भन्छ, अर्को महिना जन्मस्थान जाने भनेर भन्छ। अर्को साथीले भनेको यो चाहिँ, अर्को साथीले जाने भनेर भन्यो भनेर चाहिँ तेस्रो व्यक्तिले भनेको कुरा यहाँ चाहिँ कुरा गरेको। अथवा छिनगुगा थामदारे खोयाङे अथवा खोयाङरो खान्दागो हेयो भनेर भन्यो भने साथीले अर्को महिना जन्मस्थान जान्छु भनेर भन्छ, जाने भनेर भन्छ भनेर चाहिँ यसरी यो चाहिँ घोषणा गर्दाखेरि चाहिँ आउने है त। यो 1 नम्बर। अब 2 नम्बरमा जाउँ हामी। त्यसै गरी 2 नम्बरमा जाउँ। 2 नम्बरको छ रागो हादा, रागो हादा, उरागो हादा अथवा रे हो। सर्ट फर्म चाहिँ रे हो भनेर भन्नु, आदेश गर्दा यो चाहिँ आदेश गर्दा अर्डर गर्दा है। फरिदा फाल्नु छ, फरिदाको फरिदा प्लस रागो हादालाई यो दा काटौँ, फरिदाको दा अनि रागो हादाको पनि दा काट्यो भने हेयो हुन्छ, फरिरागो हेयो, फाल्नु भनेर भन्छ भन्ने अर्थ आयो, सेन्टेन्स भयो। अब सेन्टेन्समा अझ पुरै लामो सेन्टेन्समा लैजाउँ। साजाङी सुरेगिरुल फरिरागो हेयो, साहुले फोहोर फाल्नु भनेर भन्छ भनेर है। साजाङ निम लेख्दा पनि हुन्छ, निम लगाइरहनु पर्दैन, बोलाउँदा मात्रै साजाङ निम रेस्पेक्ट गरेर बोल्ने हो। साहुको बारेमा अर्को साथीसँग कुरा गर्दाखेरि साजाङी भन्दा भइहाल्यो, के फरक पर्दैन। यसरी चाहिँ यो चाहिँ आदेश गरेको गर्दाखेरि साहुले चाहिँ फाल्नु भनेर भन्नु भन्छ भनेर चाहिँ साहुले फोहोर फाल्नु भनेर भन्छ भनेर चाहिँ अर्डर गरेको नि त, आदेश गरेको नि त, आदेश गरेको, त्यही भएर आदेश गर्दाखेरि चाहिँ रागो हादा प्रयोग गरिन्छ है त। त्यसै गरी हामी 3 नम्बरमा जाउँ। 3 नम्बर न्यागो हादा अथवा नेयो भनेर भन्नु नै हुन्छ यो पनि, तर प्रश्न गर्दाखेरि प्रयोग गरिन्छ, प्रश्न गर्दा है। ल खादा जानु, अब खादाको दा काटौँ, भिएसटी खा हुन्छ, न्यागो हादाको पनि दा काटौँ, खा न्यागो हेयो भनेर प्रश्न आउँछ, भनेर भन्छ भन्ने छ।
जाने भनेर भन्छ भनेर चाहिँ अब तल सेन्टेन्समा जाउँ। नेरुन अदिरो खान्यागो हेयो भन्यो भने भोलि चाहिँ कता जाने भनेर भन्छ भनेर प्रश्न सोद्धाखेरि भोलि चाहिँ कहाँ जाने भनेर भन्छ भनेर चाहिँ यसरी हुन्छ। हेसयो खानाको हेसयो खानाको हाल्केयो, यसरी फ्युचर टेन्स पास्ट टेन्समा पनि प्रयोग गर्न सकिन्छ। तर मैले चाहिँ प्रेजेन्ट टेन्समा मात्रै गरिदिएको छु, तपाईँले त्यसमा पास्ट टेन्स फ्युचर टेन्समा पनि प्रयोग गर्न सकिन्छ भनेर बुझ्न सक्नुहुन्छ, बुझ्नुहोस् त्यसरी है। किनभने सबै किन गरिरहने, प्रेजेन्ट टेन्समा बुझाउन सजिलो पनि हुन्छ, तपाईँले बुझ्न सजिलो हुन्छ भनेर प्रेजेन्ट टेन्समा मात्रै प्रयोग गरेर राखिदिएको छु। त्यसै गरी अब हामी 4 नम्बरमा जाउँ। 4 नम्बरमा जाउँ। बेस्टी जागो हादा, यसलाई सर्ट फर्म भन्दा जे हो पनि भनिन्छ, अथवा त्योभन्दा ठाडो भाषामा जे मात्रै पनि भन्छ। भन्ने के अरे भनेर भन्नु सुझाव गर्दा चाहिँ सुझाव जागो हादा, हामीले योभन्दा अगाडि औ रौँ भनेर भनेको थियो नि, यो जागो हादा हो त्यो चाहिँ यसमा आउँछ है त। फोदा हेर्नु है, जागो हादा पहिला हामीले जा खाजा भने खाउँ, खाप्सिदा खाउँ, रेस्पेक्टिभ ठाडो भाषा भनेको थियो, त्यसै गरी यो त्यसकै रूप हो यो। अब ल फोदा हेर्नुलाई अब दा काटेर यो दा फोदा प्लस जागो हादा राखौँ, यो फोदाको दा पनि काटौँ, जागो हादाको दा पनि काट्ने हो। अनि फोजागो हेयो हुनुपर्ने, यहाँ हादा भएछ, यहाँ हेयो है, फोजागो हेयो है, टाइप मिस्टेक गरेछु, हेरौँ भनेर भन्छ, यसरी हो। यसलाई अब सेन्टेन्समा लाँदाखेरि अलि बुझ्न सजिलो हुन्छ। छिन्गुगा थोयो इलनाल यङवा फोजागो हेयो भनेर चाहिँ साथीले शनिबार फिल्म हेरौँ भनेर भन्छ, औ भनेर भन्छ होइन, औ भनेर भन्छ भनेर चाहिँ सुझाव गर्दाखेरि हामीले चाहिँ के अरे बसिदा उप्सिदा अनि अयो आयो अनि जा भनेर चाहिँ पहिला पढाएको थियौँ योभन्दा अगाडिको उसमा भिडियोमा, त्यही मैले हालेको छु, तपाईँले साथी हेर्नु भएको छ कि छैन। त्यही सूत्रलाई प्रयोग गरेर यो चाहिँ जागो हादा लागेको है त। यसरी चाहिँ चारवटा दागो हादा भनेको के यो के अरे गर्दा, घोषणा गर्दा, रागो हादा आदेश गर्दा, न्यागो हादा प्रश्न गर्दा र जागो हादा सुझाव गर्दा, यो चारवटा हुन्छ। सबैको भन्नु चाहिँ भनेर भन्छ भन्ने नै आउँछ, भनेर भन्नु भन्ने नै हो, तर त्यसरी चेन्ज गरेर जान्छ है। आदेश गर्दा, सुझाव गर्दा, प्रश्न गर्दा र घोषणा गर्दा यसरी चाहिँ चेन्ज हुन्छ। आजलाई यति नै गरौँ। Thank you for watching.